हेलो फ्रेन्ड्स, तपाईँ सबैलाई एन्ड्रोइड जिरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईँहरूलाई मैले आफ्नो कुनै पनि एप्लिकेसन तपाईँहरूसित छ र तपाईँ त्यसको प्याकेज नेम चेन्ज गर्न चाहनुहुन्छ र तपाईँ त्यसमा आफ्नो देखाउन चाहनुहुन्छ, तपाईँ यदि आफ्नो गुगल एडभर्टिजमेन्ट युज गर्दै हुनुहुन्छ भने तपाईँलाई अर्कोको प्याकेज नेम भएको ठाउँमा तपाईँले युज गर्न सक्नुहुन्छ। गुगलले ट्र्याक गर्छ, त्यस्तो तपाईँलाई यदि डाउट लाग्छ भने तपाईँ प्याकेज नेम चेन्ज गर्न सक्नुहुन्छ फ्रीमा आफ्नो एन्ड्रोइड फोनबाट। र यसको लागि चाहिँ म तपाईँहरूलाई सिकाउँछु। त्यो चाहिँ के छ भन्दा तपाईँहरूले एपिके एडिटरबाट हुँदैन, एपिके एडिटर प्रो भन्ने एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्छ। डाउनलोडिङ लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले जुनसुकै एप्लिकेसन गर्नु छ, त्यो जुन एप इन्स्टल गर्नु छ त्यो तपाईँको मोबाइलमा इन्स्टल भएको हुनुपर्छ। म एपिके एडिटर प्रोलाई ओपन गर्छु र जस्ट यहाँबाट गएर मैले प्ले स्टोरबाट होइन, त्यही भएर भनेको चाहिँ सिलेक्ट एप फ्रम एप भन्ने भयो। म यसमा गएँ, मैले गर्न खोजेको तपाईँ जुनसुकै एपको गर्न सक्नुहुन्छ। मैले यसमा गरेको छु, मैले अलरेडी गरि पनि सकेको छु यसमा। र सिम्पल एडिटमा होइन, हामीले कमन एडिटमा चाहिँ जान्छ। कमन एडिटमा गयो भने यहाँनिर गएर तपाईँले प्याकेज नेम चेन्ज गर्ने अप्सन देख्न सक्नुहुन्छ। मैले यहाँनिर यो तपाईँ जेसुकै सबै कुरा कम डट चाहिँ तपाईँले नहटाउनुहोस्, कम डट पछाडिका तपाईँले जुनसुकै कुरालाई सबै चेन्ज गर्न सक्नुहुन्छ। कम डट भनेको चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि मैले यसलाई एजेडलाई हटाएर मैले चाहिँ जेडए बनाइदिएँ, जेडए बनाइदिएको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूको अगाडि। मैले अरू यहाँनिर तपाईँले जे पनि गर्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस् यदि तपाईँले यहाँको बराबर लेन्थमा राख्न चाहनुहुन्छ भने। र त्यसपछि गएर भर्जनहरू, एसडिके कोडहरू सबैले जे पनि कुराहरू चेन्ज, भर्जन कोड चेन्ज गर्न सक्नुहुन्छ, भर्जन नेम चेन्ज गर्न सक्नुहुन्छ, एसडिके भर्जन चेन्ज गर्न सक्नुहुन्छ, टार्गेटेड एसडिके भर्जन तपाईँले यो पनि चेन्ज गर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम आउँदैन। अनि त्यसपछि इन्स्टलेसन लोकेसन अब इन्टरनल अथवा तपाईँले कुन चाहिँ डिफल्ट जो मोबाइलमा जुन छ त्यसमा हुन्छ। तपाईँले इन्टरनल ओन्ली गर्नुभयो भने तपाईँको इन्टरनलमै गएर इन्स्टल हुन्छ, अरूमा इन्स्टल हुँदैन, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले चाहिँ डिफल्टमै राख्दैछु र मैले यसलाई सेभ गरेँ। त्यसपछि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर वर्किङ हुँदैछ। त्यसपछि गएर सक्सेसफुली इन्स्टल भइसकेपछि म इन्स्टलमा क्लिक गर्छु। अब इन्स्टल भएको छैन अहिलेसम्म र त्यहाँनिर यहाँनिर सेटिङमा आएको छ, यसलाई चाहिँ ओपन गर भनेको छ। त्यसपछि चाहिँ तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने हुन्छ, यसलाई अब मिनिमाइज गर्नुहोस्। तपाईँसित पहिलाको जुन एप छ त्यो एपलाई तपाईँले अनइन्स्टल गरिदिनु पर्ने हुन्छ। जस्ट अनइन्स्टल गरिदिनुहोस् र त्यसपछि तपाईँ फेरि ब्याक त्यसैमा जानुहोस् यहाँनिर, त्यहाँबाट आएर इन्स्टल गर्नुहोस्। यसमा आएर यहाँनिर स्टार्ट इन्स्टल हुँदैछ र इन्स्टल केही समय लाग्छ र प्रायः सबै एप्लिकेसनमा यसले काम गरिरहेको हुन्छ। तपाईँलाई यदि कुनै प्रब्लम छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ फेसबुकमा अथवा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा म ओपन गर्छु यसलाई र देख्न सक्नुहुन्छ प्रोपर काम गर्छ पनि यसले। कुनै पनि एप्लिकेसनमा कुनै पनि फल्ट आएको हुँदैन यसमा। तपाईँलाई ओपन गरेर देखाउँछु एप्लिकेसनमा फुल युज गरेर कुनै पनि किसिमको प्रब्लम आउँदैन, कुनै पनि किसिमको तपाईँहरू जुनसुकै पेज खोल्नु जुनसुकै खोल्नु तपाईँलाई कुनै पनि प्रब्लम आउँदैन। मैले यसलाई काटेर अब हामी यसको भर्जन चेक गर्छौँ के छ भनेर। म एपिके एडिटर प्रोमा जान्छु, सिलेक्ट एप फ्रम एप र यहाँनिर सबै कमको यो दिएको हुन्छ। र अघि मेरो के थियो म अहिले चेक गर्छु। यहाँ जेड ए छ है, एजेड थियो, मैले जेड ए बनाएको थिएँ तपाईँहरूकै अगाडि। म कमन एडिटमा गएँ र देख्न सक्नुहुन्छ जेड ए नै छ, सेभ भइसकेको छ। एप्लिकेसनमा पुरा काम गरेको छ। तपाईँहरू पनि यसलाई ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै पनि अर्को एप्लिकेसनमा एडभर्टिजमेन्ट युज गर्दै हुनुहुन्छ भने पहिला यो चेन्ज नगरिकन चाहिँ नगर्नु होला, त्यसको कारण तपाईँको एडसेन्स एकाउन्टमा प्रब्लम आउन सक्छ। Thanks for watching this video and please don't forget to like this video and subscribe our YouTube channel. Thank you.